हो, सामान्य हो। तपाईँलाई म एउटा कुरा ध्यान आकर्षण के गराएँ भने पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण गर्नुभयो, उहाँ आफैले भोकली भन्नुभयो, 81को गर्नुभयो, 82को गर्नुभयो भनेपछि त पार्टीमा उहाँ सक्रिय हुनुभयो। यसमा नै म सक्रिय हुनुभयो कि अब हाम्रो सङ्गठित सदस्य नवीकरणको व्यक्ति कुनै न कुनै कमिटीमा ऊ सङ्गठित हुनुपर्छ, बाँधिनुपर्छ। हाम्रो वैधानिक व्यवस्था हो। अब कुन कमिटीमा कसरी बाँधिने भन्ने कुरा चाहिँ राष्ट्रिय महाधिवेशनमा छलफल हुन्छ। त्यो पनि तपाईँहरूले भने जस्तो एकदम उथलपुथल गरेर मिडियामा आए जस्तो हुँदैन, सहमतिबाट हुन्छ। उहाँ पार्टीमा सक्रिय भइसक्नु, जब 7 वर्षसम्म राष्ट्रको गरिमामय पदमा बसेको राष्ट्रपति जस्तो पदमा बसेको व्यक्तिले मैले सबै सरकारी सेवा सुविधा त्याग गरेर म पार्टीमा सक्रिय हुन चाहन्छु भनेपछि त उहाँलाई स्वागत गरेकै छ नि पार्टीले। उहाँ सक्रिय भइसक्नु, पार्टीको सङ्गठित सदस्यता नवीकरण गरेपछि उहाँ सक्रिय भइसक्नुभयो। तर हाम्रो विधानमा के व्यवस्था छ भने सङ्गठित सदस्य नवीकरण गरेको व्यक्ति कुनै न कुनै कमिटीमा सङ्गठित भएको हुनुपर्छ। त्यतिले मात्रै हुँदैन, पार्टीको लेभी तिर्नुपर्छ। त्यसले गर्दा अब त्यो प्रक्रिया त आरम्भ भयो नि त। स्वयं सम्माननीयज्यूले नि म फलानु पदमा लड्छु, म फलानु पदको आकाङ्क्षी हुँ त भनेको छैन, अहिलेसम्म भनेको छैन, मैले सुनेको छैन त। त्यसकारण त्यो विवाद पनि मिडियाको विवाद हो। पार्टीमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। अहिलेको चेन्जिङ कन्टेक्स्टमा, बदलिँदो परिस्थितिमा नेकपा एमालेमाथि जुन खालका हमलाहरू भइरहेछन् त्यसको चाहिँ के अरे सशक्त प्रतिवाद गर्न सक्ने कसले चाहिँ नेतृत्व गर्दा हुन्छ भन्ने कुरा अन्डरस्टुडै छ। तर हामीले सङ्गठित हुनुपर्ने भएको हुनाले कहाँ कहाँ सङ्गठित गरेर नेतृत्वले व्यवस्थापन गर्छ त्यो सबै सहमतिबाट हुन्छ। है, सम्पन्न हुन गइरहेको दोस्रो राष्ट्रिय विधान महाधिवेशन हाम्रो मूलत त्यो नीति र विधिको महाधिवेशन हो, नेतृत्वको महाधिवेशन होइन। त्यो महाधिवेशनमा नेतृत्वको बारेमा कुनै चर्चा हुँदैन। त्यहाँ विधि भनेको पार्टीले अब कस्तो विधान बनाउने भन्ने विषयको हो। नीति भनेको पार्टीको आगामी दिनमा कस्तो नीति पार्टीले अख्तियार गर्छ भन्ने विषयमा गहनतम छलफल हुन्छ। त्यसका निम्ति हामी तयारीमा छौँ, व्यापक तयारीमा छौँ। त्यो भनेको पार्टी अध्यक्षको नेतृत्वमा हामीले देशको समसामयिक परिस्थिति र आगामी कार्यभार समेटिएको एउटा राजनीतिक प्रतिवेदन त्यो प्रक्रिया आरम्भ भइसकेको छ। त्यसपछि महासचिवले पार्टीको अहिलेसम्मको 5 वर्षमा हामीले गरेका कामहरू, सङ्गठनात्मक क्षेत्रका हाम्रा चुनौतीहरू, समस्याहरू, सङ्गठनात्मक प्रस्ताव आउँछ। त्यसपछि हाम्रो यी दुईटा चिज चाहिँ हाम्रा नीतिका कुराहरू भए। त्यसपछि हाम्रो विधिको कुरा चाहिँ महाधिवेशनमा प्रस्तुत गर्ने हाम्रो विधान संशोधन सम्बन्धी प्रस्ताव पनि हामी त्यो प्रारम्भ गर्न सुरुवात गरिसकेका छौँ। हाम्रो वैधानिक व्यवस्थाले के गर्छ भन्दाखेरि केन्द्रीय कमिटीले पास गरेर प्रस्ताव गर्न खोजेको विधानलाई छलफलको निम्ति प्रदेश र मातहत कमिटीमा पठाउनुपर्छ। त्यसैले हामीले केन्द्रीय कमिटीको बैठक नै आगामी 5 गते बोलाएका छौँ, साउन 5 गते, किनभने भदौ 5 गतेभित्र चाहिँ हाम्रो चाहिँ तल गएर आइसक्नुपर्छ फर्किएर। त्यसै हुनाले हामी एकदम नै त्यो तयारीमा जुटेका छौँ भनेर भन्नु।
अब यो यहाँले जुन विधि भन्नुभयो नि, विशेष त विधान त अहिले आज मात्रै पनि महासचिवज्यूले पनि एउटा स्ट्याटस राख्नु भएको थियो, जुन अहिले उमेर हद र दुई कार्यकालको भन्ने विषय छ। त्यस विषयमा पनि अब के यो नीति महाधिवेशनबाट, किनभने एकातिर महाधिवेशनभन्दा अगाडि नै केन्द्रीय कमिटी बसेर त्यो कुरा दुईवटा कुरा चाहिँ हटाइसकेको भन्ने कुरा छ भने अर्को कुरा चाहिँ त्यस्तो हटेको छैन भनेर पार्टीको आन्तरिक रूपमै अहिले कुरा चलिरहेको छ। वास्तवमा यसको बहस के हो, यो वास्तविकता के हो यो?
अब बहस के हुन्छ त्यो केन्द्रीय कमिटीको बैठकमा थाहा हुन्छ। अहिले तपाईँलाई हाम्रो दुईटा विषय चाहिँ विशेष गरी चर्चामा छ। एउटा चाहिँ दुई कार्यकालभन्दा बढी पार्टीको प्रमुख नेता हुन पाइँदैन भन्ने छ, तर हाम्रो विधान नियमावलीमा काहीँ पनि त्यसको व्यवस्था छैन, पार्टीको नीतिमा त्यस्तो व्यवस्था छैन, मूल नीतिमा त्यस्तो व्यवस्था छैन, मूल लाइनमा त्यस्तो व्यवस्था छैन, अनलाइनमा मात्रै त्यो व्यवस्था भइरहेछ। तपाईँहरू अनलाइनको बहस सुनेर बहस गर्नु कुनै अर्थ छैन। हामीले टु टर्मको व्यवस्था हामीले पहिलो विधान महाधिवेशनबाट टु टर्मको व्यवस्था गरेका थियौँ, तर महाधिवेशनमा पुग्दा महाधिवेशनको सन्ध्यामा भएको, पूर्व सन्ध्यामा भएको केन्द्रीय कमिटीको बैठकले त्यो प्रस्तावलाई संशोधन प्रस्ताव लगेर राष्ट्रिय महाधिवेशनबाट हटाइसकेका छ। महाधिवेशन यता छापिएका कुनै पनि डकुमेन्टमा तपाईँले टु टर्मको हामी कहाँ व्यवस्थै छैन। त्यसमा तर्क बहस गर्नुको कुनै अर्थ छैन।
अनि यो उमेर हदको
अब उमेर हदको कुरा जहाँसम्म छ, उमेर हदको कुरा हाम्रो विधानमा व्यवस्था छ, तर त्यो निलम्बित अवस्थामा छ। निलम्बित अवस्थामा यसकारण छ कि 70 वर्षभन्दा माथि पुगेका धेरै नेताहरू एमालेमा आउँछु भनेपछि एमाले चाहिँ उनलाई चाहिँ ढोका खोल्नु पर्यो। ढोका खोल्दाखेरि हामीले त्यसलाई निलम्बित गऱ्यौँ। अहिले त्यो उमेर हदको विषय चाहिँ निलम्बित अवस्थामा छ, स्थगित अवस्थामा छ। त्यो विषय चाहिँ के अरे महाधिवेशनमा छलफल।